कमाइले 2 करोड रुपियाँ बराबरको घर बनाउँदै नेपाली सिनेमाकी चर्चित नायिका पूजा शर्मा, एउटी युवती जो युएनको जागिर खाँदै क्यानाडा पुगेकी थिइन्, तर नेपाली फिल्म इन्डस्ट्रीमा भविष्य रहेछ, त्यस कारणले गर्दा उनी क्यानाडा पुगेको एक महिनामा बिरामी भइन् र नेपाल फर्किन्। उनै नायिका दुःख गर्दै आज यो स्थानमा छिन् र कसरी उनको सफलताले आज उनी आफ्नो जिन्दगीको लागि एउटा घर बनाइरहेकी छन्, अझ भनौँ दोस्रो घर बनाइरहेकी छन्। नेपाली फिल्मकी यी नायिकाको सङ्घर्ष र उनको सफलताको कथा आजको हिट नेपालमा हुनेछ। नमस्कार, तपाईँको लागि हिट नेपाल धेरै नै विशेष रहनेछ आजको, किनकि तपाईँ जिन्दगीबाट हार खानु भएको छ, जिन्दगीमा केही हुँदैन कि भन्ने सोच्नु भएको छ भने तपाईँको लागि नायिका पूजा शर्माको कथा एउटा प्रेरणाको स्रोत बन्न सक्छ। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। 4 लाखभन्दा बढी सब्सक्राइबर जो हाम्रो हुनुहुन्छ, जसले हिट नेपाललाई मन पराउनु भएको छ, ती सम्पूर्ण दर्शकप्रति हिट नेपाल परिवार आभार व्यक्त गर्न चाहन्छ। आदरणीय दर्शकवृन्द, चलचित्र म यस्तो गीत गाउँछु 2 रिलिज हुन नपाएपछि नायिका पूजा शर्मा यति बेला आफ्नो दोस्रो घर निर्माणमा लागिरहेकी छन्। तपाईँलाई जानकारी गराउँ, ललितपुरमा उनले किनेको 1 करोड 25 लाखभन्दा बढीको जुन जग्गा रहेको छ, त्यो जग्गामा उनले नयाँ घर बनाइरहेकी छन् र पूजाले बनाउन लागेको यो घर पहिलो भने होइन। तपाईँलाई जानकारी गराउँ, कुनै बेलामा चलचित्र हिट भइदिए हुन्थ्यो भनेर भगवानसँग पूजा गर्ने यी सुन्दरी आज नेपाली सिनेमाको सर्वाधिक चर्चित र महँगी नायिका मात्र भएकी छैनन्, सर्वाधिक फ्यान फलोइङ भएकी नायिका पनि हुन्। उनै नायिका पूजा शर्मा जो यति बेला ललितपुरमा आफैले किनेको जग्गामा घर ठडाइरहेकी छन्, उनको बारेमा कुराकानी गरौँ। आदरणीय दर्शकवृन्द, सिन्धुपाल्चोकमा जन्मिएकी यी नायिका आफ्नी आमाको साथमा जति बेला काठमाडौँ आइन्, उनकी आमाले उनलाई दुःख सुखको साथ अपार्टमेन्टमा राखिन् र हुर्काइरहेकी थिइन्। त्यति बेला नै उनले युएनको जागिर पाइन् र युएनको जागिर खाएपछि पूजा शर्माको करियरमा केही परिवर्तन आउँछ र जिन्दगी नयाँ तरिकाले अगाडि बढ्छ भन्ने पनि थियो। र पूजा शर्मा जति बेला युएनको जागिर भइन् त्यति बेला उनी क्यानाडा लागिन् युएनको जागिर खाँदा खाँदै। तर क्यानाडामा 3 वर्षको लागि पुगेकी उनी एक महिनामै बिरामी भइन् र हस्पिटलाइज भइन्। त्यसपछि भने उनी क्यानाडा बस्न नसकेपछि नेपाल आइन्। कसलाई के थाहा थियो र तकदिरमा के लेखिन्छ भनेर। तकदिरमा त्यही लेखियो जुन पूजा शर्माको जिन्दगीले डोराइरहेको थियो। नायिका पूजा शर्मालाई विशेष गरी सिनेमा इन्डस्ट्रीमा जाऊ, सिनेमा इन्डस्ट्रीमा तिम्रो करियर छ, सम्पूर्ण कुरा तिमीले सिनेमा इन्डस्ट्रीबाटै पाउँछौ भनेर लेखिएको रहेछ। त्यस कारणले गर्दा पनि क्यानाडा पुगेपछि उनी 3 वर्षको लागि पुगेको क्यानाडा यात्रा उनको एक महिनामै टुङ्गियो र उनी नेपाल आएकी थिइन्। नेपाल आएपछि नायिका पूजा शर्माले चलचित्रमा काम गर्न थालिन्, मिडियामा काम गर्न थालिन्, तपाईँलाई थाहा नै छ। र चलचित्रमा काम गर्दै जाँदा उनको ब्याक टु ब्याक सिनेमाहरू असफल भइरहेका थिए। ब्याक टु ब्याक सिनेमाहरू असफल भएपछि नायिका पूजा शर्मा र उनकी आमा एउटा अपार्टमेन्टमा पनि बस्थे। र तपाईँलाई जानकारी गराउँ, चलचित्र चङ्खे सङ्खे पङ्खे रिलिज भएर प्रेमगीत निर्माणको क्रममा रहेको समयमा नायिका पूजा शर्माले 1 करोड 25 लाखमा ललितपुरमा घर बनाइन्। ललितपुरमा उनले घर बनाउँदा उनको आमाको सङ्घर्ष, उनको सङ्घर्ष सबै कुरा मिसिएको थियो, जहाँ अहिले उनी बस्दै पनि आएकी छिन्। नायिका पूजा शर्माले चलचित्र प्रेमगीतमा काम गरेपछि उनको करियर निकै नै माथि पुग्यो। नायिका पूजा शर्माको करियर यसरी आकाशियो कि मानौ नेपाली फिल्म इन्डस्ट्रीमा उनको अब भविष्य देखिरहेको छ। एउटा दूर क्षितिजमा उनको नाम लेखिएको छ, जुन क्षितिजबाट उनको जिन्दगीले नयाँ पाइला चालिरहेको थियो। त्यही क्षितिजको लागि दौडिरहेकी नायिका पूजा शर्मा चलचित्र प्रेमगीत हिट भएपछि ब्याक टु ब्याक रूपमा सिनेमामा काम गरिरहेकी छन्। तपाईँलाई थाहा नै छ, चलचित्र म यस्तो गीत गाउँछुमा नायिका पूजा शर्माले निर्देशक सुदर्शन थापासँग निर्माणमा सहकार्य पनि गरिन्। त्यति बेला उनले चलचित्र म यस्तो गीत गाउँछु हिट भएपछि एउटा जग्गा किनिन्। ललितपुरमै 1 करोड 10 लाखमा उनले जग्गा किनेकी थिइन्। दर्शकबिन, उक्त जग्गामा यति बेला नायिका पूजा शर्मा 1.5 करोडभन्दा बढी लगानीमा घर ठडाइरहेकी छन्। तपाईँलाई जानकारी गरौँ, काठमाडौँमै ललितपुरमा 2 तलाको भन्दा बढी घर भएको अवस्थामा नायिका पूजा शर्मा यति बेला आफैले कमाएको पैसाबाट सम्पूर्ण रूपमा घरमा लगानी गरिरहेकी छन्। उनले यो घर बनाउँदा 1.5 करोडभन्दा बढी खर्च हुने पनि अनुमान गरेकी छन् र 1 करोड 10 लाख।
किनिएको घरमा उनी अब नयाँ घर ठडाइरहेकी छन्, जग्गामा उनले घर ठडाइरहेकी छन् र 1.5 करोडभन्दा बढी लगानी यसमा उनले गरिरहेकी छन्। त्यससँगै उनले चलचित्र म यस्तो गीत गाउँछु 2 मा पनि लगानी गरेकी छन्, साथै अरू थुप्रै कुराहरू पनि उनले लगानी गरिरहेकी छन्। यसरी हेर्दा एउटी नायिकाको सङ्घर्ष निकै नै देखिन्छ। सिन्धुपाल्चोकमा उनको राम्रो घर थियो, राम्रो परिवार थियो, तर उनले दुःख भन्ने त्यस साह्रै दुःख त भोग्नु परेन, तर पनि सिनेमा इन्डस्ट्रीमा आएपछि भने उनले धेरै दुःखका सङ्घर्षका दिनहरू देखेकी छन्। पारिवारिक रूपमा त्यति धेरै दुःख नभए पनि फिल्म लाइनमा आएर सङ्घर्ष गर्नको लागि भने पूजा शर्माले निकै धेरै सङ्घर्ष गर्नु परेको थियो। चलचित्र मेरो बेस्ट फ्रेन्ड, थ्री लभर्सदेखि मधुमास हुँदै चङ्खे सङ्खे पङ्खेसम्म आइपुग्दा उनको करियरले नेपाली फिल्ममा कुनै पनि खालको भविष्य देखिरहेको थिएन। तर चलचित्र प्रेम गीतमा काम गरेपछि दर्शकले उनलाई अथाह प्रेम गरे। त्यसपछि भने नायिका पूजा शर्माको करियर टर्न भयो र आज नेपाली फिल्मको सर्वाधिक डिमान्डेड नायिका मात्र उनी भएकी छैनन्। ललितपुरमा उनले घर ठडाइरहेकी छन् र यति बेला तपाईँलाई हामीले यहाँ भिडियो र फोटोमा पनि पूजा शर्माले बनाइरहेको घर देखाइरहेका छौँ। पूजा शर्माको करियर आफैमा एउटा सङ्घर्षले भरिएको छ। उनी कहिलेकाहीँ विभिन्न कुराले ट्रोल बन्ने गर्छिन्, उनका विभिन्न कुराले उनको ट्रोल बनाइने गरिन्छ, तर ट्रोल त एकातिर छँदैछ, कलाकार भइसकेपछि यस्ता कुराहरू सामान्य रूपमा आइ नै हाल्छन्। तर पूजा शर्माले जिन्दगीमा भोगेको सङ्घर्ष सामान्य एउटा ट्रोल मात्र होइन, उनले थुप्रै सङ्घर्षहरू भोगेकी छन्। युएनको जागिरे, क्यानाडाको बसाई, बिरामी, त्यसपछि Nepali film industry, media line, त्यसपछि उनले ब्याक टु ब्याक पाएको सफलता धेरैको लागि प्रेरणा बन्न सक्छ। तपाईँ जिन्दगीबाट हरेस खानु भएको छ, अब मेरो जिन्दगीमा केही पनि हुँदैन भन्ने सोच्नु भएको छ भने तपाईँको लागि कतै न कतै पूजा शर्माको यो जिन्दगी, पूजा शर्माले भोगेको जिन्दगी र पूजा शर्माले आज बिताइरहेको जिन्दगी प्रेरणाको लागि स्रोत बन्न सक्छ र हरेस खाएको जिन्दगी फेरि एकपटक ऊर्जा लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई नायिका पूजा शर्माको सङ्घर्ष र उनले आज पाएको सफलता पक्कै पनि मन पर्यो होला। त्यस कारणले गर्दा पनि तपाईँले पूजा शर्माको जिन्दगीबाट तपाईँले धेरै कुराहरू सिकिरहनु भएको छ। उनको जिन्दगी तपाईँको लागि प्रेरणाको स्रोत बनेको छ भने कृपया तपाईँ पूजा शर्माको जिन्दगीबाट कस्ता खालका प्रेरणाहरू पाइरहनु भएको छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ र हिट नेपालको च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।